आउनुभएका हाम्रा सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यहाँ उपस्थित हुनुभएका अग्रज लिडर सरहरूलाई सम्पूर्णमा एक मुष्टमा धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो डिएक्सन कम्पनीको फाउन्डर दातु डाक्टर लिम सुकजिनलाई पनि यहाँको तालिका साथ धन्यवाद दिन चाहन्छु। मेरो नाम खुसी तामाङ, मेरो घर धादिङ र हाल दुबईमा चाहिँ एक वर्षको राउन्डमा छु। र डिएक्सनको यात्रामा चाहिँ मैले डिएक्सनको प्रोडक्ट युज गर्दै आएको, खाएको लाएको युज गर्दै आइरहेको चाहिँ 8 वर्ष हुन लाग्यो। र आज म धेरै खुसी छु, किनकि मैले धेरै पोजिटिभ परिवारको साथमा रहेर राम्रो कुराहरू सिक्ने मौका पाएको छु। र केही स्वास्थ्य प्रब्लम थियो, स्वास्थ्य समस्याले नै म डिएक्सनमा आएको थियो विगत 2016मा चाहिँ। र एक वर्ष लगभग प्रोडक्टहरू युज गर्ने क्रममा नै राम्रो निको भयो। अनि त्यसैले चाहिँ यो डिएक्सन को प्रोडक्टबारे सुन्दै जाँदा, खाँदै जाँदा धेरै राम्रो कुराहरू सुन्ने मौका पायो। अहिले चाहिँ निरन्तर गरिरहेको छु, खाइरहेको छु र निरन्तर सिकिरहेको छु। आफूले सिकेको कुराहरू चाहिँ आफ्नो फ्यामिली लगायत समाजमा रहेको व्यक्तिहरू लगायत सबैलाई चाहिँ आफै जस्तो स्वास्थ्य बनाउँछु र केही इन्कम पनि उहाँहरूलाई पनि गराउँछु, साथसाथै आफू पनि गर्छु र आफूले जानेको कुराहरू सिकाउँछु भनेर नै म आज दुबईमा आएर पनि हरेक सन्डे सिक्न आइरहेको छु। खासै आफ्नो जब गरेर त्यति धेरै समय त दिन पाइरहेको छैन। आजभोलि चाहिँ अलिकति डिएक्सन किन गर्ने, डिएक्सन चाहिँ के हो भन्ने कुरा चाहिँ थोरै पहिलाभन्दा बढी बुझेको महसुस गरेको भएर आजभोलि चाहिँ निरन्तर चाहिँ यो हलमा आउने गरिरहेको छु र सिकिरहेको छु। मान्छेहरू कति इन्जोय गरिराखेको छ। अझ आज बाहेक पनि अरू दिनहरूमा बेलुकाको समय जब मिल्छ, कोही साथीहरूलाई त्यतिखेर नि भेट्न जान्छु। मेरो सुत्ने भनेको चाहिँ 12 बजेभन्दा अगाडि चाहिँ हुन्छ होइन, किन भन्दाखेरि 6-7 बजे ड्युटी सकिन्छ। अरू समय भनेको आफू र डिएक्सनलाई चाहिँ प्राथमिकता दिने गरेको छु। सङ्घर्षको समय त एकदमै चलिराखेको छ है। अरूले यो किन गरिराखेको छ, यसरी ड्रेस लाउँछ। आज पनि मलाई बाटोमा क्वेसन गर्दै हुनुहुन्थ्यो जो कोहीले, मैले उहाँहरूलाई डिएक्सनको बारेमा भनेको थिएँ, हामीले टाइम मेन्टेन गर्नै सकेन। अनि तपाईँ कसरी मेन्टेन गर्नुहुन्छ? इच्छा शक्ति आत्मादेखि नै आएको हुनुपर्छ, हामीले मेन्टेन गर्न सक्छौँ। र आज चाहिँ मैले कम्तीमा पनि 20जना मान्छेहरूलाई चाहिँ भनेको थियो होइन, दुई चारजना चाहिँ आउनेवाला भन्नुभएको थियो, तर म आउँदा चाहिँ एक्लै छु। तर पनि मैले साहस चाहिँ कहिले पनि हारेको छैन क्या। त्यो डेस्टिनेसन देखेर नै, डेस्टिनेसनको आफ्नो भिजनको लागि चाहिँ प्यासनेट चाहिँ एकदम हुनुपर्ने रहेछ। त्यो ममा छु, म एक्लैमा यो प्यासनेट चाहिँ आफूबाट सुरुवात हुनुपर्छ भन्ने सोचले चाहिँ म आएको छु यहाँ। म सिक्ने क्रममा नै छु। हाम्रो आदरणीय वक्ता हुनुहुन्छ, उहाँहरूबाट याम घरती सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूकै तालिम मार्फत। र उहाँबाट हामी धेरै कुरोहरू सिक्नेछौँ, सिक्ने आशा राखेका छौँ र त्यही आशाका साथ मेरो दुई शब्द भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। Good morning DXN.
धन्यवाद छ खुसी म्याडमलाई, उहाँको लागि जोरदार ताली। हरेक कामको सुरुवात भनेको एक्लै हुन्छ होइन र? कहिलेकाहीँ हामी चाहिँ त्यो आन्दोलनहरू भिडहरू देख्छ नि, त्यहाँ पनि पहिले एकजना मान्छे बाहिर निस्केर चिच्याएपछि अनि बल्ल अरू आउने हो कि होइन? त्यही भएर चाहिँ आज यदि तपाईँ एक्लै हुनुहुन्छ भने निराश नहुनुहोस् होइन? त्यहाँनिर देख्नुहुन्छ तपाईँले होइन, लगभग 26,739 जना।
यहाँ एउटा सिस्टम छ।
किन भन्नुहुन्छ भने डिएक्सनमा तपाईँले जे दैनिकी रूपमा आफूले गर्नुहुन्छ त्यही चिज नै डिएक्सनमा गर्ने, it's nothing different. त्यहाँ अरू कुनै पनि डिफ्रेन्ट केही पनि छैन। सिम्पल तपाईँले साबुन, पेस्ट, कफी होइन, मल्टिभिटामिन्स, भित्र जुसेस यही युज गर्नु, डिएक्सनमा पनि यही हो गर्ने, अरू केही पनि होइन। तपाईँले जस्ट एडिसिबी मार्केटबाट किनिदिन्थ्यो भने जस्ट डिएक्सनबाट पर्चेस गर्ने हो। तर एउटा कुरा चाहिँ एडिसिबी मार्केटबाट किन्दै गर्दाखेरि न हामीलाई क्यासब्याक आउँछ न हामीलाई बोनस आउँछ, तर डिएक्सनबाट चाहिँ बोनस आउँछ कि सिस्टम छ। सायद याम सरको यहाँ अगाडि देख्नुभयो कि भने मैले अगाडि 8000 समथिङ पिभी देखिसकेको थिएँ होइन, because of system. त्यो उहाँले म चाहन्छु भने उहाँले गराएको होइन कि, थ्रु अफ the system. त्यही भएर हरेक चिजमा चाहिँ कुनै पनि चिज तपाईँ हाम्रो पैसा खर्च हुँदैछ त्यो लाइफमा कहिले पनि इन्भेस्टमेन्ट। तर एउटा कुरा चाहिँ गाज गर्नुहोस्, तपाईँसँग 2 महिना 3 महिना जब भएन अरे, तपाईँ डाँडै माझ्न छोड्नुहुन्छ त? छोड्नु हुँदैन। नुहाउनु छोड्नुहुन्छ? चाय कफी पिउनु छोड्नुहुन्छ? नो। त्यही चिज गर्दाखेरि पनि डिएक्सन चल्ने हो कि। त्यही भएर समयमा सही समयमा सही चिजलाई फलो गर्नुहोस्। एउटा भनेको तपाईँ हाम्रो समय अघि नै भनिसकेँ, र अर्को भनेको चाहिँ तपाईँ हामीले जुन आज डे बाई डे खर्च गरिरहेको छ, तपाईँले डिएक्सन नगरिकन तपाईँको खर्च नै भइरहेको कि, तर त्यही भएर चाहिँ सिस्टममा इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँको लाइफ टाइममा चाहिँ त्यो ठुलो अमाउन्टमा रूपमा चाहिँ लिन सक्नुहुन्छ, जस्तै हाम्रो याम सर। अर्को रहेको छ काम। तपाईँहरू लाग्न सक्छ होला म 18 वर्ष पुगेँ र मात्र विदेश आएको, त्योभन्दा पहिले त म गाउँमै केही गर्दै थिएँ। हो, तपाईँ गाउँमा हुँदै गर्दा पनि गरेको के त कामै गरेको, र हामी अहिले दुबईमा आइसक्यौँ, हामी के गर्छौँ, कामै गर्दैछौँ। र वास्तवमा तपाईँलाई फिलिङ हुनसक्छ होला काम गरेर मान्छे धेरै धनी बन्ने भए र म चाहिँ धनी बन्छु भन्ने तपाईँको सपना छ भने त्यसलाई आजबाट दिमागमा निकाल्नुहोस्। किनकि काम गरेर तपाईँ हाम्रो सबैजना धनी हुने भए सबभन्दा पहिले हाम्रो बाबा मम्मीलाई हेर्नुहोस्। उहाँले जब जन्मिनुभन्दा पहिले, हामी जन्मिनुभन्दा पहिले नै काम गर्नुभएको थियो, अहिले समेत पनि उहाँले काम गर्नुहुन्छ र जस्ताको तस्तै। अनि साथमा अहिले त आफू बाँच्नको लागि पनि उहाँहरू हामीमा डिपेन्डेन्ट हुनुहुन्छ कि। किन भन्नुहुन्छ भने सिस्टम। तपाईँ हामीले हरेक मान्छेले सोच्छौँ विदेशमा म 10 वर्ष बस्छु, 5 वर्ष बस्छु र नेपालमा गएर चाहिँ म आफ्नै व्यवसाय गर्छु। व्यवसाय पनि के त? कस्मेटिक, बुङ्गुर पालन, बाख्रा पालन, कुखुरा पालन, होइन? अनि तपाईँको राम्रो व्यवसाय चल्छ, अर्को मान्छेले पनि फेरि ठ्याक्कै पसल खोल्छ। That is competition, अर्को कम्पिटिसन भइदियो। र साथसाथै त्यो गर्दा गर्दा के हुन्छ त, आउने जाने सबै बराबर हुन्छ। अनि फेरि के गर्ने, 2 देखि 5 वर्षभित्रमा सटर बन्द गरेर जानुभयो र योभन्दा त विदेशै ठिक थियो, उतै जानु।
बचेको समयलाई सदुपयोग गर्दै केही सिक्दै सिकाउँदै अगाडि बढिरहेको छौँ र त्यही कुराहरू तपाईँहरूलाई सेयर गर्न म जाँदैछु। र विशेष गरी हामी सबैजना यहाँ कुनै न कुनै जब गर्नको लागि आएको छौँ र हाम्रो सबैको एउटा उद्देश्य भनेको नै के हो त भन्दा अलिकति इन्कम गर्नु हो। केही न केही इन्कम गर्नकै लागि आएको छौँ हामी। र इन्कम गर्नकै लागि हामीले हाम्रो घर परिवार सबै कुरा छोडेर आउँदा पनि म्याक्सिमम् मोर देन 90% हामी आफ्नो इन्कमबाट आफ्नो कामबाट सन्तुष्ट छैनौँ। अझै पनि हामीलाई अझै राम्रो जब पाए हुन्थ्यो कि, अझै धेरै पैसा कमाउन पाए हुन्थ्यो कि भन्ने नै छ धेरैजनालाई। र त्यो गर्दै गर्दा पनि भाग्दा भाग्दै भाग्दा भाग्दै कहिले हाम्रो लाइफ सकिन्छ, कहिले हाम्रो स्वास्थ्य बिग्रिन्छ, हामीलाई थाहा नै छैन कि। त्यसैले हामी आज यस्तो प्लेटफर्ममा छौँ, यदि तपाईँहरू सबैजना राम्रो स्वास्थ्यको खोजीमा हुनुहुन्छ, राम्रो इन्कमको खोजीमा हुनुहुन्छ भने त्यो सबै चिज एउटै ठाउँबाट पाउने प्लेटफर्म डिएक्सनमा हामी छौँ आज। त्यसैले म सबैजनालाई फेरि पनि अलिकति सिरियस भएर अलिकति यो सेसनभरिको समय चाहिँ अलिकति कन्सन्ट्रेट भएर तपाईँहरूले आफ्नो फोन छ भने सबैजनालाई म आग्रह गर्न चाहन्छु, फोनलाई साइलेन्टमा राखेर यो समयलाई चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला, केही कुरा लिएर जानु र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै भए पनि व्यवहारमा उतार्दै अगाडि बढ्नुहोला भन्दै म अहिलेलाई यति नै भन्न चाहन्छु। अब बाँकी सेसन हामीले याम सरबाट सुन्नेछौँ। उहाँले हामीलाई धेरै कुराहरू इक्जाम्पलबाट पनि सिकाइसक्नु भएको छ भने आज उहाँले आफ्नो एक्सपिरियन्सबाट पनि सिकाउनु हुनेछ भन्दै अहिलेलाई म बिदा भएँ। हस्, धन्यवाद। Good morning DXN.
धन्यवाद सुरेश सरको लागि, एकदमै राम्रो छोटो र सर्ट एकदमै राम्रो म्यासेज दिएर जानुभयो, उहाँको लागि फेरि पनि जोरदार ताली। र मैले चाहिँ आफ्नो पर्सनल सेयरिङको लागि चाहिँ 2 देखि 3 मिनटको समय चाहिँ हाम्रो दुर्गा सरलाई जोरदार तालीले यस स्टेजमा स्वागत गर्न चाहन्छु, आफ्नो नाम र डिएक्सनको पर्सनल एक्सपिरियन्सको बारेमा। धन्यवाद सर।
धन्यवाद।
नसके तापनि जहाँबाट भए पनि मैले आफ्नो यहाँ दिनुपर्ने एउटा जुन विशेष हुन्छ त्यो कुरालाई चाहिँ मैले दिइराखेको छु र यहाँको हरेक कुरालाई मैले लिई पनि राखेको छु र सिस्टमलाई पनि फलो गरेर आफ्नो सिस्टमलाई अगाडि बढाउँदै सफलताको मार्गतिर चाहिँ जाँदैछु होइन। र मलाई विश्वास छ यहाँबाट हामीले कोसिस गरिराख्यो भने होइन, निरन्तरता दिइराख्यो भने अवश्य पनि यहाँबाट हामीले सफलता प्राप्त गर्न सक्ने रहेछौँ। तर यहाँको हरेक कुरालाई चाहिँ हामीले लिँदाखेरि एउटा आत्मादेखिको एउटा विश्वास लिएर यहाँको हरेक प्रोडक्टहरूलाई चाहिँ हामीले लियो भने त्यसले हामीलाई काम गर्छ होइन। त्यस्तै यहाँको सिस्टमलाई जुन कम्पनीले दिएको हरेक सिस्टमहरू छ, नियमहरू छ, सबै कुरालाई हामीले बुझेर ती कुराहरूलाई फलो गर्दै गयो भने एकदमै 100% यहाँबाट हामीले सफलता पाउन सक्ने रहेछौँ भन्ने कुरा चाहिँ मैले यहाँबाट हरेक हाम्रो अग्रज लिडरहरूबाट त्यो कुराहरू चाहिँ मैले पाइरहेको छु होइन। जुन कुरा चाहिँ मैले अरू कहीँ पनि अहिलेसम्म लाइफको यति समय आइपुग्दाखेरि मैले कहीँबाट पनि पाएको थिइनँ, तर यहाँबाट चाहिँ मैले त्यो अनुभव अनि त्यो एक्सपिरियन्सहरू पाइरहेको छु र म एकदमै गर्व गर्छु। र साथमा यो एउटा यस्तो ठाउँ रहेछ कि यहाँ चाहिँ हाम्रो एउटा परिवार जस्तो क्या, अब यहाँनिर एउटा हामी एउटै कन्ट्रीको मात्रै छैनौँ, धेरै कन्ट्रीको मान्छेहरू छौँ होइन। एउटा परदेशमा छौँ, परदेशमा धेरै देशको मान्छेहरूसँग भेटघाट हुने एउटा रिलेसन बनाउने ठाउँ पनि रहेछ कि यहाँ चाहिँ धेरै साथी सङ्गी होइन। अनि साथमा अब सबै कुराहरू यहाँबाट चाहिँ एउटा प्याकेजको रूपमा लिएर प्राप्त गरेर अगाडि बढ्न सक्ने ठाउँ रहेछ होइन। अनि त्यसपछि अब सबैभन्दा यहाँको पावरफुल भनेको चाहिँ सप्लिमेन्ट फुड रहेछ होइन। यहाँको सप्लिमेन्ट फुडले चाहिँ हामीलाई स्वास्थ्यमा एकदमै सपोर्ट दिने रहेछ क्या। जुन हामी समस्या अब हस्पिटलको दबाई खाँदा पनि नहुने, अब जडीबुटी खाँदा पनि नहुने, तर यहाँको चिजले चाहिँ एकदमै क्या, यहाँको चिजहरू भनेको कुनै पनि कुरामा अब के अरे लिमिटेड छैन, अनलिमिटेड खान हामीले सक्ने रहेछौँ होइन। त्यो भएको कारणले गर्दा यसको साइड इफेक्ट छैन, सबैभन्दा राम्रो कुरा होइन। पावरफुल रहेछ यहाँको हरेक सप्लिमेन्ट फुडहरू चाहिँ र साथमा अनि यहाँको सिस्टमहरू। त्यही भएर यहाँ म निरन्तरता दिइराखेको छु, आफू स्वास्थ्य बन्दै अरूलाई स्वास्थ्य बनाउँदै अनि आफू जस्तै अरूलाई पनि बनाउँदै हिँड्ने क्रमलाई अगाडि बढाइराखेको छु भन्दै।